माघ 12 गते भित्र यी 3 राशीलाई मनग्य लाभ, 4 राशीलाई लाभदायक यात्रा, 2 राशि संकटमा, यी काम गर्दै नगर्नु। विक्रम सम्वतको 2081 साल माघ 6 गते आइतबारदेखि माघ 12 गते शनिबारसम्म, यानि कि सन् 2025 को जनवरी 19 देखि जनवरी 25 तारिकसम्मको समय कुन राशिका जातकका निम्ति कस्तो छ त? यो साता कुनै यात्रा टुरको प्लान छ, यात्रा भ्रमणको लागि तपाईलाई शुभ अशुभ के छ, नयाँ कामको प्लान योजना बुनिरहनु भएको छ, के होला के नहोला, इम्पोर्टेन्ट काम महत्त्वपूर्ण कामहरू छन् तपाईको, ती कामहरू पुरा होलान् नहोलान्, के होला कसो होला, कुन राशिलाई शुभ समय छ, कुन राशिलाई अशुभ समय छ, शुभ समयमा के गर्ने अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। पहिले कुरा गरौँ ग्रहको स्थिति, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा कुनै ग्रह विराजित नभएको अवस्था छ। वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। कर्कट राशिमा मंगल बसेका छन्, तर माघ 8 गते यानि कि 21 जनवरीका दिनबाट मिथुन राशिमा आउनेछन्। वक्री भएर चलिरहेको अवस्थाको कारणले कन्या राशिमा चन्द्रमा र केतु, धनु राशिमा बुध विराजित छन् भने मकर राशिमा भगवान सूर्य, कुम्भ राशिमा शनि र शुक्र अनि मीन राशिमा राहु बसेको अवस्था छ। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनु सुरु गरौँ तपाईको यो सप्ताह कसरी बित्नेवाला छ त। यो साताको साप्ताहिक राशिफल मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिलाई यो साता डिसिजन मेकिङको मामलामा निकै नै महत्त्वपूर्ण मान्न सकिन्छ। जागिरदारी हुनुहुन्छ, तपाईँ करियरसँग सम्बन्धित निर्णय लिन सक्नुहुन्छ यो सप्ताह। तपाईँले व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायसँग सम्बन्धित निर्णय लिन सक्नुहुन्छ। महत्त्वपूर्ण फैसला लिने समय छ। मित्रसँग अथवा सिनियर अभिभावकसँग सल्लाह लिएर खास निर्णयमा पुग्नुहोला, तपाईँलाई हाम्रो सल्लाह छ। तपाईँले अर्को कुरा के ध्यान दिनुपर्नेछ यो सप्ताह भने खर्च कन्ट्रोलमा पुरै ध्यान दिनुपर्ने समय देखिन्छ, किनभने तपाईँको यो सप्ताह खर्च निकै बढेर जाने देखिन्छ। आफ्नो आम्दानीका हिसाबले खर्च गर्ने बानी बसाल्नुहोला र सकेसम्म कम खर्च गर्नुहोला। लामो दूरीको यात्रा तपाईँले सकेसम्म यो सप्ताह नगर्नु नै बुद्धिमानी हुनेछ। तपाईँलाई यो साता मङ्गलबार र बुधबार बढी अनुकूल देखिन्छ। तपाईँलाई यो साता पनि रातो रङको प्रयोग शुभ देखिन्छ भने तपाईँले साताभर नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। हनुमानको कृपाले तपाईँलाई सबै राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा शनिदेवका साथमा युक्ति गरिरहेको अवस्था छ। तपाईलाई यो सप्ताह मान सम्मान बढेर जानेछ। जुन काम गरिरहनु भएको छ त्यसको एकदम राम्रो परिणाम प्राप्त हुनेछ। करियरमा तपाईको समय पुरा अनुकूल देखिन्छ। व्यापार व्यवसायमा पनि आफ्नो कारोबार बढाउने खालको समय आएको देखिन्छ भने कुनै महत्त्वपूर्ण निर्णय अथवा खास काम गर्नु छ भने तपाईँले यो साता बिहिबार गर्नुहोला। तपाईँको स्वास्थ्यले भने तपाईँलाई अलिकति दुःख दिन सक्छ। खानपानमा लापरवाही गर्दै नगर्नुहोला। स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ, त्यसैले पुरा होसियारी अपनाउनुहोला। यो साता खैरो रङको प्रयोग बढी तपाईले गर्नु राम्रो हुनेछ भने तपाईले सप्ताहभर नियमित रूपमा गायत्री मन्त्रको जप 108 बार जप्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। वृष राशिको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध धनु राशिमा विराजमान हुनुहुन्छ। तपाई आफ्नो काममा फोकस हुनुपर्ने, आफ्नो कर्ममा समय बढी दिनुपर्ने समय र सप्ताह देखिन्छ तपाईका लागि। करियरमा तपाईले जागिर पेसा बदल्न सक्ने, गरिएको काम फेर्न सक्ने खालको समय पनि देखिन्छ। व्यापार व्यवसायमा पनि धन आगमनको प्रशस्त सम्भावना देखिन्छ। लाभको समय छ। पुरा एक्टिभ भएर अगाडि बढ्ने तपाईलाई सल्लाह भयो, सुझाव भयो हाम्रो। मिथुन राशिका जातकका लागि यो साता बुधबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नु बेटर हुनेछ। यो साता तपाईले कोही कसैलाई पनि उधारो सरसापट्टि भने दिँदै नदिनुहोला। यो समयमा दिएको उधारो सरसापट्टि तपाईले माया मार्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। यो साता तपाईले केसरी रङको प्रयोग बढी गर्नुहोला। केसरी रङको प्रयोग बढी गर्नु उपयुक्त हुन्छ भने तपाईले साताभर नियमित रूपले भगवान शङ्करलाई एक लोटा जल चढाउनु। शङ्कर भगवानको कृपा र अनुकम्पाले समय सुखद बित्नेछ, सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो सप्ताहभर पुरा धैर्यतापूर्वक र संयमतापूर्वक काम गर्नुपर्ने समय देखिन्छ। मनमा बेचैनी बढ्न सक्छ, कुनै कुरालाई लिएर उल्झन रहिरहन सक्छ, गरेको काम छोडौँ छोडौँ जस्तो पनि हुन सक्छ, तर पुरा धैर्यताका साथ तपाईँ अगाडि बढ्नुहोला। मनमा सकारात्मक सोच राखेर काम गर्ने बेला छ है कर्कट राशिलाई यो सप्ताह। र घर परिवारका कुराहरू सुन्नुहोस्, उनीहरूका कुरा बुझ्नुहोस् र उनीहरूको सल्लाहमा अगाडि बढेको तपाईँलाई लाभप्रद हुने देखिन्छ। यो सप्ताह तपाईँले कुनै त्यस्तो ठुलो निर्णय भने नगर्नुहोला। यो सप्ताह महत्त्वपूर्ण निर्णयहरू गर्नु छ भने पछाडि धकेल्नुहोस्, यो सप्ताह नगर्नुहोस्।
तपाईलाई यो हाम्रो सुझाव भयो। व्यापार व्यवसायमा स्टक इन्भेस्टमेन्ट नगर्नुहोला यो साता हैन। विशेष गरी सोमबार र बिहिबार तपाईलाई बढी अनुकूल समय मान्न सकिन्छ। स्वास्थ्यमा पुरा ध्यान दिनुहोला। यो साताभर तपाईले सेतो रङको प्रयोग गर्दा बढी राम्रो हुन्छ भने तपाईले नियमित 108 बार ओम नमः शिवायको मन्त्र जप्ने गर्नुभयो भने कर्कट राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य मकर राशिमा विराजमान हुनुहुन्छ। यति बेला तपाईको आत्मबलमा वृद्धि भएर जाने समय छ। यतिखेर करियरको मामलामा आफ्नो स्थिति थप मजबुत गर्ने अवसरहरू प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। समयको बर्बादी भने फोकटमा नगर्नुहोला। व्यापारमा विशेष गरी व्यापार बढाउने अवसरहरू तपाईलाई प्राप्त हुन सक्छन्। पुरा मेहनतका साथ काम गर्नुहोला। नतिजा पुरा तपाईकै पक्षमा, तपाईकै पोल्टामा पर्नेछ। हतारिनु आत्तिनु पर्ने केही पनि छैन। यो साता सोमबार र मङ्गलबारको समय तपाईलाई बढी अनुकूल मान्न सकिन्छ। तपाईलाई लाभदायक यात्राको योग पनि देखिन्छ। त्यसैले यात्राको प्लान योजनाहरू, भ्रमणको लागि त्यस्तो योजनाहरू बुनिराख्नु भएको छ भने यो साता तपाईको लागि बेटर समय देखिन्छ। तपाईका लागि शुभ रङ रातो हुन आउँछ भने तपाईले साताभर भगवान सूर्यलाई जल चढाउनुहोस्। ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमः, ओम आदित्याय नमः अथवा ओम घिणी सूर्याय नमःको मन्त्र तपाईले नियमित रूपमा जप्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव सिंह राशिको कल्याण हुनेछ। सिंह राशिपछि पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध धनु राशिमा विराजमान हुनुहुन्छ। यति बेला तपाईले यो साता जुन जुन कामहरू गर्नुहुन्छ नि त्यो कामहरू पुरा योजनाबद्ध ढङ्गले गर्नुहोस्। तपाईलाई सुझाव छ। बिना योजना गरेका कुनै पनि कामले तपाईलाई फाइदा दिने छैनन्। यो ढुक्कका साथमा भन्न सक्छु। तपाईले बिना प्लान गरेका कामले नोक्सान मात्रै हात पर्न सक्छ। यो सप्ताहमा तपाईलाई विशेष गरी सरकारी कामकाजबाट लाभ प्राप्त हुन सक्छ। तपाईले यो साता घर परिवारलाई जानकारी नदिकन अथवा घर परिवारसँग सल्लाह नगरिकन कुनै त्यस्तो काममा हात नहाल्नुहोला। अर्को राय, अर्को सुझाव तपाईलाई भयो। र आफ्नो बाणीमा विशेष नियन्त्रण राख्नुपर्ने देखिन्छ। बाणीमा लगाम लगाउने यत्न तपाईले हर हमेसा गरिराख्नुहोला। कुनै खास र महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता तपाईले बिहिबार गर्नु बुद्धिमानी हुनेछ। यो साता लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। तपाईका लागि यो साता शुभ रङ सेतो हुन आउँछ भने तपाईले सप्ताहभर नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोला। कन्या राशिका लागि समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र कुम्भ राशिमा शनिको साथमा युक्ति गरेर बसिरहेको अवस्था देखिन्छ। तपाईले यो साता विशेष गरी शिक्षा क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। यदि तपाई कुनै तालिम ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने त्यसका लागि गजबको समय छ यो साता है। कुनै कोर्स गरिराख्नु भएको छ अथवा कोर्स गर्ने प्लान छ अथवा नयाँ केही सिक्ने योजना गर्दै हुनुहुन्छ अथवा नयाँ सिक्दै हुनुहुन्छ, तपाईको लागि एकदमै अनुकूल समय देखिन्छ। तुला राशिका निम्ति नयाँ ज्ञान सिक्नाले लाभदायक समय तपाईका लागि मिल्नेछ अथवा लाभदायक हुनेछ नयाँ ज्ञान सिक्नका लागि। करियरमा तपाईले जुन करियरका दृष्टिकोणले फाइदाजनक समय नै मान्न सकिन्छ। मेहनत बढाउनुहोस्, करियरलाई थप सुधार गर्नुहोस्, बलियो मजबुत बनाउनुहोस्। यो साता धनको मामलामा जग्गा जमिन खरिद बिक्रीबाट तपाईलाई विशेष गरी लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तपाईले कुनै पनि अन्जान व्यक्तिको भरोसा गर्दा तपाईलाई धोका हुन सक्छ। आँखा चिम्लेर कसैको पनि विश्वास नगर्नुहोस्। तपाईका लागि शुभ रङ सप्ताहभर गुलाबी रङ हुन आउँछ भने तपाईले नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने तुला राशिका जातकका निम्ति समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल अहिलेसम्म कर्कट राशिमा विराजित छन् भने 21 जनवरी यानि कि माघ 8 गतेबाट मिथुन राशिमा प्रवेश गर्नेछन्। तपाईलाई यो साता धनलाभका अवसरहरू प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो साता बिहिबार र शुक्रबारको समय तपाईको पक्षमा रहने देखिन्छ। विशेष गरी महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नु तपाईको लागि बेटर हुनेछ। लाभदायक यात्राको योग पनि बनिरहेको अवस्था छ। वृश्चिक राशिलाई यो साता जागिरदारी मित्रहरूका लागि आफूभन्दा सिनियर व्यक्तिबाट विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना छ भने व्यापार व्यवसायमा संलग्न मित्रहरूका लागि पनि लाभदायक व्यावसायिक भ्रमण गर्नु तपाईका लागि फाइदाजनक हुने देखिन्छ। र यो विशेष गरी तपाईले खानपानको भने ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आदिको योग तपाईका लागि बनेको छ, त्यसले खानपानमा उच्च सावधानी अपनाउनुहोला। र तपाईले विशेष गरी स्वास्थ्यमा गडबडी त हुनेछ, तपाईलाई केसरी रङको प्रयोग तथा भगवान शिवको मन्दिरमा नियमित रूपमा जल अर्पण गर्ने गर्नुभयो भने वृश्चिक राशिको समय र सप्ताह सुखद बित्नेछ। शङ्कर भगवानको कृपा र अनुकम्पाले तपाईको अवश्यमेव कल्याण हुनेछ। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। यति बेला तपाईले यो साता आफ्नो करियर रिलेटेड निर्णय लिँदा भने बडो सोच विचार गरेर गर्नुहोला। आवेशमा आएर कुनै पनि निर्णय तपाईले नलिनुहोला। स्वभावमा उत्ताउलोपना नदेखाउनुहोला भन्ने तपाईलाई सल्लाह छ। जति नम्र, जति शालीन, जति धैर्य तपाई रहन सक्नुभयो तपाईलाई त्यति राम्रो हुन्छ। जति गम्भीर बन्न सक्नुभयो त्यति तपाईको प्रेस्टिज हैन, तपाईको प्रतिष्ठा बढेर जानेछ। तपाईले अरूले भनेको विशेष गरी कसैले भनेकै भरमा बार बार आफ्नो निर्णय बदल्नुहोला। आफ्नो विचार अरूको सल्लाहको भरमा बार बार नफेर्नुहोला। एकाग्र भएर सोचेर अगाडि बढ्नुहोला। जो व्यापार व्यवसायमा संलग्न मित्रहरू हुनुहुन्छ समय अनुकूल नै देखिन्छ तपाईँका लागि। यो साता कुनै पनि खास र महत्त्वपूर्ण निर्णय लिनु छ भने बिहिबारका दिन लिनु तपाईँलाई राम्रो हुनेछ। तपाईँले आफ्नो खानपानमा भने पुरा पुरा कन्ट्रोल राख्नु अथवा खानपानमा उच्च सावधानी अपनाउनुको विकल्प छैन, किनभने स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। सङ्गत गर्दा निकै नै सोच विचार गरेर मात्र गर्नुपर्ने देखिन्छ। तपाईँले चिल्लो कुरा गर्ने, प्रशंसा गर्ने, नेगेटिभ कुरा गर्नेसँग तपाईँ बच्नुपर्ने समय छ। परिवारको राय सल्लाहमा कुनै पनि काममा तपाईँ सल्लाहमा परिवारको रायमा मात्रै अगाडि बढ्नु बेटर हुनेछ भने पहेँलो रङको प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। धनु राशिको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि कुम्भ राशिमा शुक्रका साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। यति बेला जग्गा जमिनसँग रिलेटेड काम अथवा तपाईको लागि फाप्ने भनेको यो समयमा विशेष गरी जग्गा जमिनसँग प्रोपर्टीसँग सम्बन्धित कामहरूबाट विशेष लाभ तपाईको लागि देखिन्छ। निर्णय आदिबाट विशेष गरी जग्गा जमिनको कारोबार अथवा त्यो कामसँग रिलेटेड निर्णयबाट पनि तपाईलाई लाभ प्राप्त हुने देखिन्छ। यो साता जागिरे कर्मचारी हैन कामकाजी मित्रका लागि पनि समय लाभदायक नै मान्न सकिन्छ। यो साता भने व्यापारी व्यावसायिक मित्रका लागि पनि आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउने समय छ। आलस्यतालाई तपाईले त्यागेर अगाडि बढ्नुहोस्, आलस्यता गर्दै नगर्नुहोस् हैन, थप समय र मेहनत गर्नुहोस्। मकर राशिलाई यो साता सरकारी कामकाजबाट पनि विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। यो साता तपाईले कुनै खास त्यस्तो महत्त्वपूर्ण निर्णय लिनु छ, फैसला लिनु छ भने तपाईले शुक्रबार गर्नुहोला। तपाईले यो साता सकेसम्म लामो दूरीको यात्रा भने नगर्नुहोला। लामो दूरीको यात्रा नगर्न तपाईलाई सल्लाह भयो। तपाईले नियमित रूपमा केसरी रङको प्रयोग गर्ने, केसरी रङको प्रयोग ज्यादा गर्ने र नियमित हनुमान चालिसा पाठ गर्ने गरेको एकदम राम्रो हुन्छ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। मकर राशिको कल्याण हुनेछ। मकर राशिपछि पालो कुम्भ राशि। कुम्भ राशिका स्वामी शनिदेव स्वगृही, त्यसमा पनि शुक्रका साथमा रहेर स्वगृही भनेको आफ्नै राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईले आफ्नो जागिर काम पेसा बदल्न चाहनुहुन्छ अथवा अगाडिदेखि आफ्नो काममा परिवर्तन पर्खिराख्नु भएको थियो, अनुकूल समय पर्खिराख्नु भएको थियो भने यो साता तपाईलाई त्यसका लागि अनुकूल समय देखिन्छ। असन्तुष्ट काम जागिर परिवर्तन गर्नमा तपाईका लागि अनुकूल देखिन्छ, सकिने त्यस्तो खालको समय छ। व्यापार व्यवसायमा संलग्न मित्रहरूको लागि पनि यो साता उधारो कारोबार सकेसम्म नगर्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। तपाईले यति बेला आफ्नो घर परिवारको राय सल्लाहलाई इग्नोर गरेर तपाई झुक्केर पनि अगाडि नबढ्नुहोला है। परिवारको सल्लाहलाई इग्नोर गर्नु तपाईका लागि ठुलो नोक्सानदायक हुन सक्छ। यसोमा तपाईले कुनै खास र महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता बिहिबार र शुक्रबार गर्न सक्नुहुन्छ। तपाईले आफ्नो परिवारलाई समय दिनुहोस्, आकाशे रङको प्रयोग ज्यादा गर्नुहोस्, नियमित रूपमा भगवान शिवलाई जल अर्पण गर्नुहोस्। कुम्भ राशिको समय र सप्ताह सुखद बित्नेछ। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईको अवश्यमेव कल्याण हुनेछ। पालो अन्तिम राशि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। यति बेला यो साता तपाईको मनको चिन्ता दूर भएर जाने समय आएको छ। धनलाभका अवसरहरू तपाईलाई प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। जुन काममा लागिरहनु भएको छ त्यो काम आधा अधुरो थियो भने त्यो काम यो साता पुरा गर्न सकिनेछ। करियरसँग सम्बन्धित कुनै खास र ठुलो निर्णय यो साता नगर्नु नै मीन राशिका जातकका लागि बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा सक्रिय मित्रका लागि धनलाभका द्वारहरू खुल्नेछन्। स्वभावमा शीतलता बनाइराख्नुहोस्, आफ्नो क्रोधलाई हाबी हुन नदिनुहोस्, सोचेर शान्त रहेर जवाफ फर्काउनुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु छ भने बिहिबार गरेको तपाईलाई राम्रो होला। केसरी रङको प्रयोग ज्यादा से ज्यादा नियमित रूपमा गर्ने र हरेक दिन भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। मीन राशिको अवश्यमेव कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।